म आज तपाईहरुलाई दुई विषय बारेमा कुरा गर्न गइरहेको छु। यदि तपाई पनि साउदी अरबमा हुनुहुन्छ भने यो भिडियो तपाईले हेर्न पर्ने जरुरी छ, किनभने धेरै साथीहरुको हुरुप लागेको छ। म आज हुरुपको बारेमा कुरा गर्न गइरहेको छु। जो हुरुप सबैलाई लाग्न सक्छ, जुन बेला पनि लाग्न सक्छ। हुरुप दुई किसिमको हुन्छ। दुई किसिम कुन अनुसार हुरुप लाग्छ र कसरी छुटाउन सकिन्छ यसको बारेमा तपाईलाई जानकारी गराउनेछु। र अर्को विषय छ, साउदी अरबमा केही महिना अगाडि बन्द भएको थियो जुन होटल, रेस्टुरेन्ट, मनोरञ्जन गर्ने ठाउँ, जो बच्चाहरू खेल्ने ठाउँ, क्याफे, जिम सेन्टर, यो चिजहरू साउदी अरबमा बन्द भएको थियो एक महिनासम्म। र अहिले चेकिङ कुन अनुसारसँग चलिरहेको छ यसको बारेमा तपाईलाई म जानकारी गराउन पर्दा चाहिँ तेजसँग चेकिङ चलिरहेको छ। यदि तपाईहरु पनि साउदी अरबमा हुनुहुन्छ भने तपाईहरु पनि मास्क नलाइकन बाहिर ननिस्कनु होला। 20 जनाभन्दा भिडभाड तपाईहरु बस्नुभयो भने तपाईहरुप्रति गरामा हुनसक्छ, धेरै जरिवाना हुनसक्छ। र यदि तपाईहरु कुनै होटलमा गएर खाना खानु भएको छ भने त्यहाँ कुनै तपाईको नयाँ साथी आएर थप्यो भने यो प्रति तपाईको जरिवाना हुनसक्छ। त्यही कारणले गर्दा यदि तपाईहरु होटलमा खाना खान जानुभएको छ भने सोसल डिस्टेन्स गरेर त्यो ठाउँमा बसेर खानु होला। र कुनै साथी तपाईको बाहिरबाट आइहाल्यो भने त्यो समयमा चाहिँ तपाईले सँगै राखेर उसलाई खाना नखिलाउनु होला, किनकि साउदी अरबमा कोरोनाको कारणले गर्दा धेरै चिजहरू बन्द भएको थियो। बन्द भएको सँगै खुलेको छ, अहिले केही दिन अगाडिबाट खुलेको छ र चेकिङ निरन्तर चलिरहेको छ। चेकिङ तेजसँग चलिरहेको छ साउदी अरबभरि। यो हो कि तपाईले मास्क लगाएको छ कि छैन। यदि तपाईले मास्क लगाएको छैन भने तपाईको फाइन पर्छ। फाइन तपाईले भन्नुभएको छ, तपाईको फाइन छुट्ने छैन कहिले पनि। तपाईले फाइन हटाउन धेरै कोसिस गर्नुभयो होला, तर फाइनको तपाईको मास्कको फाइन तपाईले कहिले पनि हटाउन पाउन सक्नुहुन्न। त्यो तपाईको कम्पनीसँग या कपिलसँग कुरा गरेर एकचोटि तपाईले कोसिस गर्न पर्ने हुनेछ र नत्र तपाईले तपाईको जो मास्कको फाइन लाग्छ त्यो तपाईले हटाउन धेरै गाह्रो पर्छ। सोसल डिस्टेन्सको पालना गरेर जुनसुकै ठाउँमा जानुहुन्छ तपाईहरु त्यहाँ सोसल डिस्टेन्स अनुसार रहनुहोला, किनकि यो तपाईलाई मैले जानकारी पहिला पनि भनिसकेको थिएँ। र तपाईहरुप्रति यदि जरिवाना आयो भने त्यो जरिवाना भर्न पर्छ तपाईले, नभरिकन तपाईलाई सुकै छैन। यदि तपाईहरुको त्यो जरिवाना आएको छ भने तपाईले कम्पनीसँग कुरा गर्नु, कपिलसँग कुरा गर्नु। यदि तपाई कम्पनी र कपिलसँग कुरा गरेर छुटिहाल्यो भने राम्रो हो, तर छुट्नलाई धेरै गाह्रो छ तपाईको जरिवाना। अर्को विषय साथीहरु हुरुप। हुरुप जसलाई पनि लाग्न सक्छ र धेरै साथीहरूलाई हुरुप लागिसकेको छ कम्पनीले, कपिलको कारणले या तपाईँको कारणले, दुई कारणले हुरुप लाग्न सक्छ। या तपाईँको मिस्टेकको कारणले गर्दा र कपिलको मिस्टेकको कारणले गर्दा तपाईँलाई हुरुप लगाउन सक्छ। त्यो हुरुपको कारण के हो भने यदि तपाईँले काम गरेको छैन या तपाईँको कम्पनी या कपिलले भनेको कुरा मानेको छैन भने तपाईँलाई हुरुप लाग्न सक्छ। र अर्को विषय छ, यदि तपाईँले गल्ती गरेको छैन या त्यतिकै कुनै केही काम नै गरेको छैन, तपाईँको कम्पनीसँग कुनै झगडा नै छैन, तपाईँको कम्पनीसँग कुनै मसला नै छैन भने तपाईँले त्यो हुरुप छुटाउनको लागि जवाजातमा जान पर्ने हुन्छ। त्यसको पनि समय अवधि हुन्छ। तपाईँले त्यो समय अवधिभरि गएर छुटाउनु भयो भने छुटाउन सक्नुहुन्छ, नत्र पनि तपाईँलाई छुटाउन धेरै गाह्रो पर्छ। किनकि हुरुप धेरैलाई लागेको छ साउदी अरबमा, धेरै साथीहरूलाई हुरुप लागेको छ। मैले धेरै कमेन्ट पनि सुनेको थिएँ, मलाई हुरुप लागेको छ, म कसरी के गर्ने भनेर। यदि तपाईँको हुरुप लागेको छ भने तपाईँको सजिलो उपाय नै त्यही हो कि कम्पनी कपिलसँग कुरा गर्नु कि यदि तपाईँ आफ्नो झगडा कम्पनीसँग झगडा पर्नु भएको छ, तपाईँले काम गर्नुभएको छैन भने तपाईँलाई कम्पनीले हुरुप लगाउन सक्छ। हुरुप लगायो भने तपाईँले के गर्न सक्नुहुन्न। यो कारण मैले आज तपाईँलाई यो भिडियो बनाएको कि धेरैले मलाई हुरुपको बारेमा बनाउनु भन्नुभएको थियो। हुरुप दुई किसिमको लाग्न सक्छ। तपाईँको गल्तीले हुरुप लागेको छ भने त्यो हुरुप हटाउन धेरै समस्या पर्छ, तपाईँलाई धेरै गाह्रो पर्छ। त्यसको कारण हो कि कपिलसँगै जानुपर्छ तपाईँहरू त्यो हुरुप हटाउनको लागि। अर्को के छ भने यदि तपाईँको मिस्टेक केही पनि गरेको छैन, तपाईँको कुनै मसला नै छैन कम्पनीसँग, तपाईँलाई थाहै नपाइकन हुरुप लगायो भने त्यो हुरुप तपाईँले जवाजातमा गएर पनि यसको बारेमा तपाईँले जानकारी गराउन सक्नुहुन्छ कि मैले केही पनि गरेको छैन र मलाई हुरुप लगाइदिएको छ, मैले यसको बारेमा के गर्न सक्छु, कसरी छुटाउन सक्छु भनेर जवाजातमा गएर तपाईँले एकचोटि कुरा गर्न सक्नुहुनेछ। यो भयो साथीहरू हुरुपको बारेमा मैले दुई विषय बारेमा तपाईँहरू समक्ष कुरा गर्नु थियो। आज दुई विषय बारेमा कुरा गरिसकेँ। यो इम्पोर्टेन्ट थियो धेरै साथीहरूको लागि र धेरै साथीहरू साउदी अरबमा हुनुहुन्छ। मैले भनिसकेको साथीहरू तपाईँहरू सोसल डिस्टेन्सको पालना गर्नुहोला। तेजसँग चेकिङ चलिरहेको छ, जुनसुकै ठाउँमा पुलिसहरू खटेको छ, किनकि कसैले मास्क लगाएको छैन भने त्यसको फाइन तपाईँलाई लाग्छ र तपाईँको मोबाइलमा मेसेज आउँछ। मेसेज आइसकेपछि तपाईँले त्यो तपाईँको गरामा हटाउन तपाईँलाई धेरै समस्या पर्न सक्छ। त्यसको लास्ट उपाय तपाईँले कम्पनीसँग कुरा गरेर, कपिलसँग कुरा गरेर हटाउन पनि सक्छ, नहटाउन पनि सक्छ। यसको कुनै 100% स्योर छैन। मास्क गरामा तपाईँले जरिवाना तिर्नै पर्ने हुनेछ, किनकि जरिवाना लागिसकेपछि तपाईँलाई धेरै समस्या पर्न सक्छ। तपाईँको छुट्टी लाग्दैन, एक्जिट लाग्दैन। जब तपाईँले जरिवाना तिर्दैन तबसम्म तपाईँको एक्जिट या छुट्टी लाग्ने नै छैन। हुरुप लागेको छ भने कम्पनीसँग कुरा गर्नु, कम्पनीले लगाएको हुरुप छ भने तपाईँहरू कम्पनीसँग कुरा गरेर सल्लाह गरेर तपाईँको मिस्टेक भएको छ भने कपिलले लास्ट तपाईँको हटाउन सक्छ, अरूले हटाउन सक्दैन। र तपाईँले केही मिस्टेक गरेको छैन भने एकचोटि जवाजातमा गएर पनि तपाईँले यसको बारेमा कुरा गर्न सक्नुहुनेछ। र डेट अवधिभरि तपाईँको डेट अवधि सक्यो भने तपाईँले यसको बारेमा हटाउन सक्नु हुँदैन। यो विषयबारेमा तपाईँलाई मैले जानकारी गराएँ। साउदी अरबमा हुनुहुन्छ र मैले तपाईँलाई यसको बारेमा जानकारी गराउँदै आएको छु। धेरै भिडियोहरू पनि अपलोड गरिसकेको छु। तपाईँहरू नेपाल जानको लागि जाँदै हुनुहुन्छ भने मैले फ्लाइटको बारेमा पनि जानकारी गराइसकेँ र तपाईँलाई नयाँ भिसाको बारेमा पनि जानकारी गराइसकेँ मैले।
जुनसुकै PCR report Nepal जाँदै हुनुहुन्छ भने तपाईँले PCR report लिएर जानुपर्ने हुनेछ। CCMC form जुनसुकै फ्लाइटमा गए पनि PCR report र CCMC form तपाईँको लागि धेरै जरुरी छ। छुट्टी जानुहोस्, एक्जिट जानुहोस्, त्यही कारणले गर्दा पनि यसको बारेमा मैले तपाईँलाई जानकारी गराएर तपाईँहरू साउदी अरबमा भ्याक्सिन लगाउन चाहनुहुन्छ कोरोना भ्याक्सिन भने तपाईँले सेहती एपबाट रेजिस्टर गराएर तपाईँले लगाउन सक्नुहुनेछ र यसको लागि कुनै डर मान्न पर्दैन। तपाईँहरू जोसुकै लगाउन सक्छ। सेहती एपबाट रेजिस्टर गराइसकेपछि तपाईँले कोरोना भ्याक्सिन लगाउन पाउन सक्नुहुनेछ र तपाईँको दुईचोटि हुन्छ, एकचोटि लगाइसकेपछि एक महिनापछि या एक दुई हप्तापछि तपाईँलाई फेरि अर्कोचोटि लगाउन बोलाउँछ। भोलि फेरि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष म आउनेछु। हस्त नमस्ते, जय नेपाल।